कस्तो छ भने जनयुद्ध भन्न पाइँदैन भन्ने पनि छ कि। जनयुद्धले ल्याएको परिवर्तनमा घोडा चढेर चाहिँ बस्ने, जनयुद्धले ल्याएको सुविधाहरू सबैले ठिक हो भनेर गीत गाउने, भाषण गर्ने ठिक हो भन्ने, तर जनयुद्ध चाहिँ माओवादीको घरको विषय हो जस्तो बनाइदिनु चाहिँ हुँदैन भन्ने हाम्रो छ के। 1 गते हामीले चाहिँ जनयुद्ध दिवस पनि मनायौँ। सर्वोच्च अदालतले के गर्छ भन्दा मनाउन पाइँदैन भन्थ्यो कि। त्यो सर्वोच्च अदालतले बनाएको पनि हामीले हो के। त्यहाँ महिला पनि न्यायाधीश भएको छन्, अहिले जनजातिका छोराछोरी पनि न्यायाधीश भएको छन्, त्यहाँ अहिले धेरै मान्छे न्यायाधीश भएको छन्। त्यो ठाउँमा पुर्याउनुको लागि जनयुद्धले अथवा यो जनताको क्रान्ति हो के। त्यो जनयुद्ध माओवादीको होइन, नेपालका दिदीबहिनीहरूको क्रान्ति हो, नेपालका किसान मजदुरको क्रान्ति हो, नेपालका दलितहरूको श्रमिकहरूको क्रान्ति हो। त्यो मान्छे बन्न पाइँदैन थियो नि त पञ्चायत हुँदासम्म पनि। 46 सालपछि पनि तपाईँको कस्तो थियो स्थिति? एउटाको हातमा 3000, 4000, 6000 बिघा जमिन थियो, कुनैसँग जिरो थियो।